प्रिपोजिसनलाई हामीले नेपालीमा नामयोगी, in English it is called preposition. इङ्ग्लिसमा हामी यसलाई प्रिपोजिसन भन्ने गर्छौँ। अब प्री भनेको खास pre plus position, pre plus position मिलेर प्रिपोजिसन भन्ने गर्छ। प्री भनेको पहिले, प्री भनेको पहिले, पोजिसन भनेको खासमा अवस्था हो, पोजिसन भनेको अवस्था। यसले नाउनको अवस्था जनाउँछ। नाउनको अवस्था जनाउँदा to indicate the position of noun, नाउनको अवस्था जनाउनलाई नै प्रिपोजिसनको प्रयोग गरिन्छ। नाउनको अवस्था जनाउनलाई हामीले प्रिपोजिसनको युज गर्छौँ र यो प्रिपोजिसनलाई हामीले नाउनभन्दा अगाडि प्रयोग गर्छौँ। जस्तो हाम्रो नेपालीमा नामयोगी नामको पछाडि
नाउनमा मात्रै हुन्छ सर यो?
हजुर, नाउनमा मात्र हुन्छ सर, बिफोर नाउन, नाउनको अवस्था जनाउन मात्रै।
प्रिपोजिसन भनेको नाउनमा मात्रै, नाउनको अवस्था मात्रै जनाउन आउँछ होइन सर प्रिपोजिसन? अन्यत्र ठाउँमा कुनै
नाउन या नाउन भनेको प्रोनाउन पनि त हो, कहिलेकाहीँ नाउनको सट्टामा प्रयोग गरिने वर्ड पनि हुन्छ। नाउन वा
नाउन प्रोनाउन,
नाउन वा प्रोनाउन, नाउन प्रोनाउनको अवस्था। जस्तो कहिलेकाहीँ नाउनकै सट्टामा प्रोनाउनको प्रयोग हुन सक्छ। जस्तो he is looking at me भन्यो भने त मी त प्रोनाउन हो नि त। Okay, don't look at me भन्यो भने हामीले don't look at me, don't look at me भन्दा एट त यहाँ प्रोनाउनको अगाडि प्रयोग भयो। सो यस कारणले don't look at me भन्दा it can be used before pronoun. सामान्यतया नाउन र प्रोनाउनको अगाडि अवस्था बुझाउनको लागि प्रयोग हुने वर्डलाई हामीले प्रिपोजिसन भन्छौँ, प्रिपोजिसन। र इङ्ग्लिसमा प्री भनेको पहिले, पोजिसन भन्ने बित्तिकै हामीले अवस्था भन्ने बुझ्छौँ। ओके, प्री भनेको पहिले, पोजिसन भनेको अवस्था। अब यसलाई हामीले इङ्ग्लिसमा चाहिँ प्रिपोजिसन भनियो। नाउनभन्दा अगाडि, नाउन वा प्रोनाउनभन्दा अगाडि, नाउन वा प्रोनाउनको अवस्था जनाउन नाउन वा प्रोनाउनको अगाडि प्रयोग हुने वर्डलाई हामी प्रिपोजिसन भन्छौँ। र यसले अवस्था, एटलिस्ट अवस्था बुझाउनु पर्यो। अब नेपालीमा यसलाई फेरि नामको पछाडि हुने भएकोले हाम्रो नेपालीमा यसलाई नामयोगी भन्ने, नामको पछाडि योग हुने भन्ने, जस्ट अपोजिट नै छ यो। जस्तो अब हामीले in, on, at and so on, there are so many prepositions in English. इङ्ग्लिसमा धेरै प्रिपोजिसन्सहरू छ। जस्तो
मैले केही प्रिपोजिसनहरू लेखेको छु कि सर, लगभग समथिङ 44वटा प्रिपोजिसनहरू लेखेको छु कि, किनकि मलाई जुन कुरामा मलाई असर गरेर हुन्छ त्यो कुरामा मैले ध्यान दिन सुरु गरेको हुन्छु कि। यहाँ त 44वटा प्रिपोजिसन रहेछन् क्या यहाँ मैले लेखेको, लगभग कहाँबाट लेखेको रहेछु मैले यो, मैले यसो मेरो नोटबुक हेर्दाखेरि 44वटा प्रिपोजिसनहरू लेखेको रहेछु। अझ योभन्दा पनि धेरै होलान् सायद।
धेरै छ प्रिपोजिसनहरू, धेरै नै छन्। जस्तो ऊ घरमा छ भन्नु पर्यो भने हामीले ऊ भन्दा यो सब्जेक्ट भयो, ओके, सब्जेक्ट भयो। छ भन्दा हामीले इज भन्यौँ, घरमा भन्दा हामीले एट होम भन्यौँ, एट होम।
हो, यहाँनिर म कन्फ्युज भएको कुरा के सर, अब जस्तै यसले मा भन्ने दियो, घरमा भनेपछि मा भनेपछि हामीले मालाई मात्रै, माको एउटा अक्षरलाई मात्रै एट नमानिकन त्यो सिचुएसनलाई मा, ऊ घरमा सिचुएसन के, घरमा, he is at home, ऊ घरमा छ भनेर बुझ्ने कि यसलाई एटलाई मा मात्रै भनेर बुझ्ने भन्नेमा पनि कन्फ्युज भयो कि।
मा भनेको यस्तो हो, जस्तो his home मात्रै त हुँदैन। His home, his home भन्यो भने त यो रङ हुन्छ सेन्टेन्स, ऊ घर हो भन्ने अर्थ लाग्छ। तर हामीले होमको अगाडि एट राख्ने बित्तिकै यो होमले के जनायो? अब पोजिसन जनायो।
ए हे, बल्ल बुझेँ, किनभने he is home भन्दाखेरिमा ऊ घर हो भन्ने भयो क्या त्यहाँ तलकोले त। तर माथिकोले he is at home भनेको ऊ घरमा छ भनेर भयो। एट होम भनेपछि यो यसले चाहिँ हिलाई, हिको लगभग एटले हिलाई सहयोग गर्न आयो कि होमलाई सहयोग गर्न आयो सर?
एट त होमसँगै आयो, घरमा भन्दा।
ए, घरमा, at home, he is at home, ऊ घरमा छ।
ऊ घरमा छ, he is at home. At होमको सम्बन्ध यो एउटा फ्रेज हो। त्यसरी he is at home, ऊ घरमा छ। अब नेपालीमा जाँदा यो मा पछाडि गयो होइन, घरमा छ, ऊ घरमा छ। अब इङ्ग्लिसमा यो एट अगाडि आयो, अर्थात् होमले यहाँ पोजिसन जनायो। जस्तो his home त हुने कुरा हुँदैन। जस्तो कहिलेकाहीँ होमको अगाडि सधैँ एट नै हुन्छ भन्ने पनि छैन। जस्तो there is a home भन्दा त त्यहाँ एट लाग्दैन। There is a, that is a home भनौँ न, that is a home, that is a home, त्यो घर हो भन्दा त यहाँ एट लागेन। That is a house.
यहाँनिर यो दुईटा सेन्टेन्स मैले बुझेँ भने प्रिपोजिसन लगभग प्रयोग गर्न सक्छु सर। यहाँनिर हो म अड्केको नि। अहिले अलिअलि मैले मेसो पाएँ। That is a home भनेको त्यो एउटा घर हो भन्ने मात्रै, यो एउटा घरलाई मात्रै दियो होइन, एउटा घर छ त्यहाँ, त्यो हो त्यहाँ, that is a home, त्यहाँ एउटा घर छ, त्यो एउटा घर हो, त्यो एउटा घर, that is a home. अघि there is a home भनेपछि त्यहाँ एउटा घर छ, त्यो पनि अघिको पनि मिलाएको थियो। There is a home, त्यहाँ एउटा घर छ भन्ने भयो। यसमा प्रिपोजिसन आएन होइन। अब त्यो यहाँ त आर्टिकल आयो, अ आयो बरु। He is at home भनेपछि हो, यो यहाँनिर मलाई बुझाउन सक्नुभयो भने चाहिँ मैले प्रिपोजिसन लगभग बुझ्छु।
त्यसैले प्रिपोजिसनले कुनै पनि नाउनको अवस्था बुझाउनुको लागि हामीले प्रिपोजिसनको प्रयोग गर्छौँ। अर्थात् प्रिपोजिसन यस्तो वर्ड हो जो नाउनको अगाडि प्रयोग गरिन्छ र यसले विशेष गरेर नाउनको अवस्था बुझाउन प्रिपोजिसनको युज भइरहेको हुन्छ। जस्तो she wears a red sari, she wears a red sari भन्दा यहाँ रेड साडीले पुरै पोजिसन बुझाएन। She wears dot dot red sari. जस्तो he wears dot dot a COAT coat, कोटले पनि कुनै पोजिसन जनाएन। He wears, उसले लगाउँछ कोट, सकियो। यसले कुनै पोजिसन जनाएन। जस्तो he is 23, ऊ 23 वर्षको छ भन्दा पनि यहाँ यसले पोजिसन जनाएन। अब हामीले जब इन अन एटको कुरा गर्छौँ नि, in on at, in on at, जस्तो today is Sunday भन्यो भने सन्डेले पनि पोजिसन जनायो। यहाँ इन अन एट केही पनि लाग्दैन। ल suppose in on at, these are prepositions, these are prepositions. In on at सबैको अर्थ मा अथवा मा भन्ने अर्थ हुन्छ, तर यहाँ इन अन एट त कतै पनि लागेन। She wears a red sari यहाँ पनि लागेन। He wears a coat यहाँ पनि लागेन। अर्को कुरा यो वर्स भनेको एक्टिभ भर्ब भयो, वर्स भन्दा पनि लागेन। He is 23 भन्दा पनि यहाँ लागेन, ऊ 23 वर्षको छ। टुडे is Sunday भन्दा पनि यहाँ we don't use any prepositions. अब खासमा अब यो लगाउने पहिरनमा यदि हामीले उनी रातो साडीमा छिन् भन्नु पर्यो भने यस्तो अवस्थामा साडीमा भन्दाखेरि रातो साडीमा भन्दा मात्रै हामीले प्रिपोजिसनको प्रयोग गर्ने हो। जस्तो she is in a red sari, अब फेरि इन लाग्यो, she is in a red sari. She wears भन्दा अघि लागेन, she wears a red sari. तर she is उनी छिन्, इन अ रेड साडी, रातो साडीमा भन्ने बित्तिकै यो अ रेड साडीले के बुझायो? पोजिसन बुझायो। रातो साडीमा, रातो साडीमा छिन् भन्दा अनि मात्रै इन लगाउने।
बल्ल बल्ल अलिअलि बुझेँ सर मैले। पोजिसन भन्ने बल्ल बुझेँ कि मैले, किन भन्दाखेरिमा उनले अघि चाहिँ उनले रातो साडी लगाउँछिन् भन्ने थियो भने अहिले उनी रातो साडीमा छिन् भन्ने भयो।
रातो साडीमा पोजिसन, रेड साडी पोजिसन भयो, त्यस कारण रातो साडीमा भन्दाखेरि प्रिपोजिसन चाहियो, रेड साडी अगाडि चाहियो त्यो पनि, त्यस कारणले प्रिपोजिसन। पोस्ट पोजिसन होइन, पोस्ट भनेको पछाडि, प्री भनेको अगाडि। हाम्रो नेपालीमा चाहिँ पोस्ट पोजिसन हो, नामयोगी भनेको पोस्ट पोजिसन हुन्छ। पोजिसन कहाँ हुन्छ? नाउनभन्दा पछाडि जान्छ। तर यहाँ यो इनको पोजिसन नाउनभन्दा अगाडि भयो, त्यस कारणले यसलाई प्रिपोजिसन भनियो। नेपालीमा नाउनभन्दा पछाडि जान्छ, उनी रातो साडीमा छिन् भन्दा यहाँ प्रिपोजिसन।
ए भनेपछि अब यहाँनिर उनी रुखमा छिन् भन्दाखेरि she is on the roof, upon the रुख हुने भयो नि सर, अपन the tree हुने भयो नि सर त्यसो भए त।
जस्तो अब त्यो अवस्था अनुसार हुन्छ। जस्तो उनी रुखभित्र यस्तो वरिपरि घेरिएको रुख झ्वाम्म परेको छ भने इन the tree हुने भयो होइन। जस्तो उनी ढुङ्गामा छिन् भने अन the branch भन्न मिल्यो, she is on the branch. अब पोजिसन कस्तो छ उनको भन्ने हुन्छ।
होइन, जस्तो
अहिले मैले लगभग 10-25% मैले प्रिपोजिसन बुझेँ।
जस्तो अब मान्छेको पोजिसन के छ, जस्तो she is at house, उनी घरमा छिन्, घरको आसपासमा छिन् भन्दा एट हाउस भन्नु पर्यो। अब उनी घरको कोठाभित्र छिन् भने she is in the room भन्नु पर्यो, होइन? अब उनी घरको छतमा भने she is on the roof भन्नु पर्यो। अब उनको पोजिसन के छ, कुन स्थानमा छ, त्यो त्यसमा निर्भर रहन्छ।
अब she is going to school, she is going to school, उनी स्कुल जाँदैछिन्, होइन? अब she is in the school भने उनी स्कुलभित्र छिन् भन्ने भयो, उनको पोजिसन देखाइदियो। उनी त्यहाँ गइरहेकी थिइन्, अघिको कुरो चाहिँ गइरहेको भयो, पोजिसन कुनै पनि आएन, उनी त अन the way छन्।
पोजिसन
She is going to school, उनी स्कुल गइरहेकी छिन्। अब तर उनी स्कुल पुगेकी छिन्, स्कुलमा स्कुलभित्र छिन्, उनी क्लासरुममा छिन् भने she's in the room अथवा she's in the classroom भनेपछि बल्ल उसको पोजिसन आउने रहेछ नि सर?
एकदम सही। उनको पोजिसन
म यति बुझेँ सर अहिलेकोले।
सी is, जस्तो अब म कहाँ छु, जस्तो म अहिले कोठामा छु भने इन the room भयो। I am by the white board, म व्हाइट बोर्डको नजिक छु। होइन, जस्तो यसरी हामीले by the white board, by भनेको नजिक, अब बाईको पनि धेरै अर्थ छ। जस्तो अब हामीले अब इन, अन, एट लगायत अन्य प्रिपोजिसनहरूलाई डिटेलमा पढ्यौँ भने अब बाईको मात्रै 5-6वटा प्रयोग छ। हामी सामान्यतया बाई भनेको द्वारा भन्छौँ, अब बाई माने नजिक पनि हुन्छ, होइन?
रहेछ सर।
Come and sit by me, by माने सम्म पनि हुन्छ। They will come by 10 o'clock, होइन?
अर्को बाई the way भन्ने हो।
by भनेको द्वारा, बाई the way त्यो पनि छ। बाई भनेको द्वारा, Ravan was killed by Ram. By भनेको बाई बस, बसमा, बाई एरोप्लेन,
हो, धेरै छ, एक दुई तिन चारवटा भइगयो अहिले।
बाई जस्तो दरले भन्ने पनि हुन्छ, बाई लिटर, होइन? By meter, by litre, by a kilo, किलोको दरले। यसरी बाई भनेको नजिक, बाई भनेको सम्म, बाई 10 ओ क्लक, बाई भनेको द्वारा, बाई राम, बाई हरि, बाई भनेको मा, बाई एरोप्लेन, प्लेनमा, बाई भनेको दरले। यसरी एउटै वर्डको पनि भिन्न भिन्न धेरै अर्थ लाग्न सक्छ।
हो नि, बाइकको त धेरै रहेछ। मैले अलिकति हल्का बुझेँ, प्रिपोजिसन भनेको उसको वास्तविक अवस्था जनाउनेलाई चाहिँ प्रिपोजिसन भन्दो रहेछ। जस्तै I am reading English right now, होइन? म अहिले अङ्ग्रेजी पढिरहेको छु, होइन? I am learning English right now, मैले अहिले अङ्ग्रेजी सिकिरहेको छु, होइन? तर I am on the online class, होइन? म अहिले अनलाइन क्लासमा छु, बल्ल पोजिसन देखाउने भयो नि सर।
र मलाई अनलाइन क्लास आवश्यक छ भन्यो भने I need online class, यहाँ पोजिसन भएन। अब अनलाइन क्लासमा भन्नु पर्यो भने I am attending on online class.
I am attending on the class, म अहिले क्लासमा छु भन्दा I am on the class, online class पनि भन्न पाइयो।
भन्न पाइयो। जस्तो यहाँनिर he wears a red coat भयो नि, अब यसलाई हामीले के भन्न सक्छौँ? ऊ कोटमा छ भन्दा he's in a coat भन्न सकियो।
ए।
He's in a coat, ऊ कोटमा छ।
अब हामीले उसलाई चिनेनौँ, तर ऊ कस्तो छ भनेर चिनेनौँ भने चाहिँ कोही व्यक्तिले भन्छ ऊ एउटा कोट लगाएको छ, अरू कसैले पनि कोट लगाएको छैन, त्यसले चाहिँ कोट लगाएको छ, अनि त्यही मान्छे नै राम हो ल भने he's in the coat, ऊ कोटमा छ, बल्ल उसको पोजिसन जनायो होइन सर?
ऊ कोट हो, एकदम सही। जस्तो ऊ 23 वर्षको छ भन्दा हामीले हिज 23 भन्न सकियो, हिज 23। तर उसले 23 वर्षमा विवाह गर्यो भन्नु पऱ्यो भने फेरि he married भन्नु पर्यो। He is 23 years old, he married at 23। उसले 23 वर्षमा विवाह गर्यो भन्दा फेरि यहाँ एट लाग्यो।
ए, एट 20। He married at 23। उसले अब त्यो पोजिसन, उसले त्यो उमेरको पोजिसन के थियो, 23 वर्षमा उसले बिहा गरेको थियो। I am married at 22 years old, मैले 22 वर्षको उमेरमा बिहा गरेको भनेर भन्न पाइयो।
एकदम, I got married अथवा I married at 22। जस्तो टुडे is Sunday छ, टुडे is Sunday भन्दा यहाँ आज आइतबार हो भन्दा लागेन। जस्तो he arrived on Friday, ऊ शुक्रबार आइपुग्यो, शुक्रबारमा आइपुग्यो भन्दा यहाँ अन लाग्यो। Arrived on Friday. यसरी बारको नाम अगाडि पनि अन लाग्न सक्छ परिस्थिति अनुसार कहिलेकाहीँ।
नलाग्न सक्छ यदि यसले पोजिसन जनाएन। He arrived Friday नभइकन he arrived on Friday भन्नुपर्ने हुन्छ। He arrived on Friday. त्यसरी आज सन्डे हो भन्नु पऱ्यो भने today is Sunday. अर्थात् पोजिसन, कहीँ न कहीँ पोजिसन जनाउनु पर्यो। फेरि प्रिपोजिसन। जस्तो अब हामीले इन अन
भने बल्ल बल्ल मैले प्रिपोजिसन भनेको के हो भन्ने चाहिँ बुझेँ सर मैले।
अर्थात् प्रिपोजिसन जब नाउन प्रोनाउनको अवस्था जनाउनलाई प्रयोग गरिने वर्डलाई हामी प्रिपोजिसन भन्छौँ। जस्तो हामीले इन अन एटको प्रयोग गर्नु पर्यो भने यहाँनिर हामीले century, decade, year, month, season, week हुँदै a unit of day with the, दको प्रयोग गरिएको दिनको एकाइ अगाडिसम्म इनको प्रयोग हुन्छ, इनको प्रयोग।
यो भन्न खोजेको सर, यो भन्न खोजेको।
जस्तो सेन्चुरी भन्छ नि, शताब्दी, 100 वर्षको अवधि।
शताब्दी।
जस्तो हामीले 100 वर्षको अवधिसँग हामीले इनको प्रयोग गर्छौँ, शताब्दीसँग we should use in. मतलब शताब्दी भन्दा 100 वर्षको अवधिलाई हामी शताब्दी, जस्तो फर्स्ट सेन्चुरी, सेकेन्ड सेन्चुरी, हामीले 15th century भन्छौँ नि, यसको अगाडि हामीले इनको प्रयोग गर्नु पर्छ। जस्तो 15th century, 15th century भन्दा यहाँ इनको प्रयोग गर्नु। अझ यहाँ 15th भन्दा इन the पनि लाग्छ। In the 15th century, in the 15th century, in the next century,
यो सेन्चुरीलाई एउटा मेरो माइन्डमा, सेन्चुरीलाई एउटा मेरो माइन्डमा आयो sir.
in the
He is 100 years old हुनुभयो, he was 100 years old, उहाँ 100 वर्ष हुनुभयो। ठिक छ सर यो sentence?
He is 100 years old, yeah. उहाँ 100 वर्षको हुनु।
भनेपछि अब यसलाई उहाँ 100 वर्षसम्म बाँच्नुभयो भन्दाखेरि he lives in 100 years भन्न मिल्यो?
He lives in 100 years.
He lives in 100 years, उनी 100 वर्षसम्म बाँच्नुभयो।
He has been living for 100 years भन्न सकियो। He has been living for 100 years. उहाँ 100 वर्ष बाँच्दै आइरहनु भएको छ।
ए ओके सर, तपाईँको तरिकाले भन्नु त, तपाईँको तरिकाले बुझ्छु म। यहाँ अब बुझ्दै गर्दाखेरि इन्गेज भइरहेको हुन्छ क्या माइन्डमा।
जस्तो he has been living for 100 years भन्यो भने त्यो फर 100 इयर्सको लागि बाँच्दै हुनुहुन्छ भन्यो भने त्यो छुट्टै भयो होइन। जस्तो हामीले सिन्स फरको प्रयोग गऱ्यौँ त्यहाँ, he has been living for one.
My grandfather was lives in 100 years भन्न चाहिँ पाइन्छ जस्तो लाग्यो, किन मेरो बाजे 100 वर्ष बाँच्नु भयो।
अब हजुरबुवा बितिसक्नुभयो, 100 वर्षको उमेरमा बित्नुभयो भने जस्तो my grand father अथवा he lived for 100 years भन्नु पर्यो होइन।
ए।
My father lived for 100 years अथवा my grandfather was alive, my grandfather was alive for 100 years भन्नु पर्यो। My grandfather was alive for 100 years. मेरो हजुरबुवा 100 वर्षसम्म जीवित हुनुहुन्थ्यो भन्दा my grandfather was ALIVE alive. Alive अब एडजेक्टिभ हुन्छ। Alive adjective. My grandfather was alive for 100 years. Alive, awake यस्ता वर्डहरू एडजेक्टिभ हुन्छ। अब my grandfather was alive for 100 years, यो फर लाग्यो, फर प्रिपोजिसनको रूपमा काम गरिराखेको छ त्यसले। त्यसै गरी
सरले यहाँनिर के अर्थ दिइरहेको छ सर?
100 वर्षको लागि भन्ने अर्थ, 100 वर्षको लागि, पिरियड अफ टाइममा फर भयो होइन।
ए लागि।
My grandfather was alive for 100 years. त्यसै गरी my grandfather lived for 100 years, उहाँको मृत्यु भइसकेको छ भने my grandfather lived for 100 years. अब my grandfather was alive for 100 years, त्यो पनि मृत्यु भइसकेको अवस्था भयो।
वाज अलाइभ, जीवित हुनुहुन्थ्यो, फर 100 इयर्स। अथवा he lived, उहाँ बाँच्नुभयो, फर 100 इयर्स। अथवा he remained alive भने पनि हुन्छ। अझै उहाँ बाँच्नुभयो भन्दाखेरि अझै हामीले my grandfather was alive भन्दा पनि हुन्छ। मेरो हजुरबुवा 100 वर्ष जीवित रहनुभयो भन्दा my grandfather remained, my grandfather REMAINED remained alive for 100 years. मेरो बुवा, मेरो हजुरबुवा 100 वर्ष बाँच्नुभयो। My grandfather REMAINED remained alive for 100 years. यसरी पनि भन्न सकियो। त्यसै गरी मेरो हजुरबुवा 100 वर्षको हुनुभएको छ भन्दा जीवित नै हुनुहुन्छ भने अब यसरी होइन, my grandfather remained alive for 100 years, मेरो हजुरबुवा 100 वर्ष बाँच्नुभयो, REMAIN it remained alive भन्नु पर्यो। मेरो हजुरबुवा 100 वर्ष हुनुभएको छ भन्दा my grandfather has been भन्नु पर्यो फेरि, present perfect, has been 100 years old. My grandfather has been 100 years old अथवा my grandfather is भन्दा पनि हुन्छ। My grandfather is 100 years old. मेरो हजुरबुवा 100 वर्षमा लाग्दै हुनुहुन्छ भन्दा my grandfather is running 100 years old. मेरो बुवा 100 वर्षमा रनिङ गर्दै हुनुहुन्छ। अथवा मेरो बुवा 100 वर्षसम्म बाँच्दै हुनुहुन्छ। ल, मेरो बुवा 100 वर्ष, my grandfather has been, यहाँ छ होला सायद। My grandfather has been living, my grandfather has been living for 100 years पनि भन्न सक्छ। यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भयो। अब यो त 1 इयर्स पनि फरक कुरा हो।
यो सेन्टेन्सले धेरै ठुलो काम गर्दो रहेछ कि सर। हुँदै आइरहेको छ, विगतदेखि अहिलेसम्म हुँदै आइरहेको छ भन्ने चाहिँ हुँदाखेरि अब यहाँ मेरो बाजे त 100 वर्षदेखि बाँचिरहनु भएको छ भन्ने पनि जनायो। यसले त एकदम पर्फेक्ट सिचुएसन पनि जनाउँदो रहेछ। My grandfather has been living होइन फर 100 इयर्स भन्दाखेरि त यहाँ त मरेको त जनिने लगभग मैले चाहिँ बुझ्दिनँ क्या मरेको भन्दा, किनभने एक वर्षदेखि 100 वर्षसम्म बाँच्दै आइराख्नु भएको छ क्या, उहाँ जीवितै हुनुहुन्छ भन्ने देखाइदियो क्या। किनभने यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युज क्या भयो नि त। अब किनकि यदि बाँच्नु भएको थियो, मरिसक्नु भयो भने चाहिँ हेज बिन हुँदै आइरहेको थियो, हुँदै आइरहेको छ, बाँच्दै आइराख्नु भएको छ भनेपछि एक वर्षदेखि मैले बुझेँ सर यो। तर प्रिपोजिसनको लगभग मैले 25% बुझेँ सर। प्रिपोजिसन भन्दाखेरिमा अस्तिदेखि पोजिसन जनाउँछ भन्नुहुन्थ्यो, पोजिसन मलाई थाहा थिएन। पोजिसन भने के चिजको पोजिसन जनाउने भने त्यसको अवस्था जनाउने रहेछ क्या सर। कस्तो जस्तै म कहाँ छु, म अहिले के गर्दैछु, कहाँभित्र छु होइन, कस्तो घरभित्र छु होइन, स्कुलभित्र छु कि घरभित्र छु कि अथवा अफिसभित्र छु कि हो, यस्तो कुराको पोजिसन जनाउनेलाई प्रिपोजिसन भन्दो रहेछ कि सर, होइन सर?
एकदम।
मैले यति चाहिँ बुझेँ। तर अब यी प्रिपोजिसनलाई प्रयोग गर्ने कसरी भन्ने चाहिँ अलिकति भोलि पढाउँला सर, यसलाई टाइम पनि भइसक्यो।
ल, हुन्छ सर, हुन्छ। डिटेलमा भोलि पढाउँला, आज यति नै गरौँ है त सर।
ल okay sir, bye bye sir, have a nice day.
Bye bye sir.